आँखै घुम्ने एकदम डर लाग्यो तल, एकदम यहाँ यहीँ छोए जस्तो छ हजुर, उड्लिएको छ काली गण्डकी। ओहो ल हजुर, म बहिनीको गाउँमा जाँदैछु, बाटो चाहिँ एकदम खराब छ। आयो आयो।
सम्पूर्ण दर्शकलाई मेरो नमस्कार छ।
आज चाहिँ मेरो यात्रा चाहिँ मेरो गाउँदेखि बहिनीको गाउँसम्म, यानि कि घाटपारसम्म मेरो यात्रा हुन्छ। र अहिले बिहान ठिक म हमेसा 4 बजे उठ्छु, त्यसपछि आफ्नो दैनिक कार्य सुरु गर्छु। आमाको रैटा यहाँ रहेछ है, आमाको रैटा यो मुदुसो पहिलातिरको बाकस यो। यो माटोले लिपेको घर, पुरानो पुर्खेली घर मेरो, हाम्रो पुर्खेली घर हाम्रो। यहाँ चाहिँ ठिकठाक थोरै सामान म कहिलेकाहीँ यहाँ बस्ने गर्छु। र अहिले माटोको घरमा बस्ने एकदम मजा आउँछ, किनभने यहाँ चाहिँ शीतलो मच्छर पनि नराख्ने र ठिकठाकै मेरो बस्ने चाहिँ पुरानो पुर्खेली घर है हजुर। यो ठ्याक्कै सबै अर्ग्यानिक चिजहरू खान्छु मैले, यो सुकेको पुगेको र ठिकठाकै तल पनि तातोको लागि।
र अब आजको
ब्लग चाहिँ यहाँबाट सुरु गरेँ हजुर। ढुकुरको मासु ढुकुर मारेर चाहिँ यहाँ राखेको छु र बिहान आगो फुक्ने र कहिलेकाहीँ ग्यासमा पनि पकाउने गर्छु। लिपेर ठिकठाकै पारेको छु। यता हिँड अब यहाँ बस्ने होइन, अब गाउँतिर बस्नुको छुट्टै मजा हजुर। यो चिसो हावा, जति बजारको चाप बढी मान्छेहरू भएकोले त्यहाँ गर्मी र गाउँतिर बस्नु एकदम मजा छ हजुर। यहाँ चाहिँ अर्ग्यानिक खानु पाउने र चिसो हावा है, मेन कुरा चिसो हावा आइराख्ने बिहान पख। ठिकै यो ढोकैबाट चाहिँ नार्चिङ झरना, त्यसको हावा चाहिँ म यहाँसम्म आइपुग्छ हजुर। रुख टमाटो तपाईँहरूतिर हुन्छ भने रुख टमाटो यहाँ फलेको छ। ढोका भयो। यता चाहिँ फर्सीको आफै उम्रेको हजुर, यो फर्सी करेला आफै उम्रेको र यहाँ आएर साफसफाइ हुँदैछ। उहिले जिजे बाजेको पालादेखिको यो सिँढी, यो हाम्रो पहिल्यैदेखिको यो सिँढी हो हजुर। यो आँगन यहाँ आरू फलेर सबै यो बजारतिर बेच्नु पाए हुन्थ्यो। त्यता सबै मान्छेहरू नबस्नेले पानीको धारा चाहिँ पुरै बन्द भएको छ र फोहोर उत्तिकै छ। यो आरूले गर्दाखेरि आरू खसेर यसरी बजारतिर भएपछि बेच्नुहुन्थ्यो। सबै यतातिर नि छैनन् मान्छे, यतातिर नि छैनन्। सुन्दर पुर्खेली घर, सबै चारवटा बाजेको घर त्यता। अब म हाम्रो बाजेको यतापट्टि यो छेकिएको छ, त्यहाँ म बस्छु। झरना एकदम सफा सेतो अनि पानीको भाप एकदम झरनालाई सोधिने खालको। पाक्नु लाग्छ मकै, यहाँ चाहिँ हरियो छ। यो हाम्रो गाउँको हेल्थ पोस्ट, त्यहाँ प्रस्तुति गृह पनि छ। यहाँभन्दा मुनि सबै गाउँ पर्छ हाम्रो। मान्छे नबस्ने भएकोले धाराहरू पुरानो धारो, तर अहिले चाहिँ नयाँ धारा जडान भएको छ। र यता पनि यहाँ बस्दैनन्, पोखरातिर बस्छन्। टोयलेट बाथरुम ठिकठाक छ, शौच गरेको, तर मान्छे यहाँ बस्दैनन्। हिउँदको समयमा यसरी दाउराको चाहिँ थेको गरिराखिसकेपछि अहिले बर्खामा बाल्नु मिल्छ। एकदम पानी परेको परै। अब त्यहाँ चाहिँ हाम्रो गाउँको नाम लेखिएको छ नार्च्याङ। पक्का मजाको ढुङ्गाले छाएको घरहरू यहाँ छ।
भाले बासो छ यता। यसै गरी घरमै खानुको लागि यसरी यहाँ सानो खोर बनाएर सबैले यसरी कुखुरा पाल्ने गर्छन्। यता चाहिँ गाउँ, ओहो यता पनि बाटो गल्ली। यो चाहिँ पक्का सिमेन्टेड गरेर बनाएको, एकदम चारैतर्फ गाउँैभरि यस्तो चाहिँ बाटो सफा छ। ए पुरानो घरहरू, वर्षौँ पहिलाको घरहरू, ढोकाहरू पनि पुरै कहिलेको ताल्छ होला। अनि जीर्ण अवस्थामा यो घरहरू। यस्तै हजुर गाउँघरमा चाहिँ एक्सर्साइज पनि हुने, अर्ग्यानिक पनि खानु पाउने हो। त्यसै भएर म चाहिँ प्रायः गाउँमा बस्ने गर्छु। र अहिले चाहिँ म बैनीको घरमा है हजुर, बैनीको घरमा यानि कि पुसाउ बित्नु भएको यो बिचको बाटोको सबै दृश्यहरू तपाईँलाई देखाउने गर्छु। यसरी पक्की बनाएको बाटोहरू सबै यो पहिले बनेको घरहरू ढुङ्गाले छाएको। मजाले मकै पाकेर पनि झुन्डिएको छ हजुर। मकै पाकेर पाकिसक्यो, भाँच्ने अब भाँच्नु सुरु भएको छ। यसरी सबैले आफ्नो आफ्नो सानो घरको छेउमा सानो चल्लाहरू पालेको छन् आफूलाई खानुको लागि। तैँले होइन मलाई भुकेको, यहाँ पनि यसरी बस्छन् हजुर। यो सार्वजनिक शौचालय। ऊ त्यो बाटो नार्चिङ झर्ना जाने बाटो, अनि यतापट्टिको पानी घट्ट यानि कि मकैहरू कोदोहरू पिस्ने ठाउँ, र यतापट्टि बाइकहरू गाडीहरू राख्ने त्यहाँ पार्किङ लेखिएको छ, यहाँ चाहिँ बाइकहरू राख्ने गर्छन्। पानी परेको हप्तौँ भयो पानी परेको, अहिले पनि पानी पर्दैछ। एकदम पानीले गर्दा बाटोघाटो बिग्रेको छ। र यो सुन्दर नार्चिङ झरनाको यो खोला हो हजुर। ए मैले तपाईँहरू पहिलाको भिडियो देखाएको थिएँ र यसमा चाहिँ सानो यत्रो यतापट्टिको जत्रो हुन्छ, तर अहिले चाहिँ ठुलो झरना पनि एकदम सुन्दर भएको छ, आउनु होला घुम्नु। यो खोला चाहिँ घट्टे खोला भनिन्छ। माथि नार्चिङ झरना छ भने यहाँ घट्टे खोला, किनभने घट्टहरू ऊ त्यहाँ पिठो पिस्दैछ, हेर्न सकिन्छ हजुर। घट्टहरू राख्ने भएकोले यहाँ चाहिँ घट्टे खोला भनिएको यो खोलालाई। हाम्रो गाउँ चाहिँ खोला नाला हिमाल पर्यटक दृश्यहरू, पर्यटकले हेर्ने खालको दृश्यहरू यहाँ भरिएको छ। 8-9वटा हाइड्रो पावरको यो विद्युत चाहिँ उत्पादन हुँदै गरेको र उत्पादन पनि गरिसकेको हाइड्रो पावर यो हाम्रै गाउँमा छ। र निलगिरी खोला, अन्नपूर्णबाट आएको खोला र 3-4वटा खोला यहाँ चाहिँ गाउँको वन जङ्गलबाट सङ्कलन भएको खोला घरि, त्यसले गर्दाखेरि हाइड्रोहरू थुप्रै बनेको छ। र यो अहिले चाहिँ लगभग दूरीभन्दा पोखराबाट 3.5 घन्टामा यहाँ आउन सकिन्छ। र नार्चिङ झरना, अन्नपूर्ण बेस क्याम्प ट्रेक र यहाँबाट खोपरा आउँदै खोपरा रेले आउँदै खोपरा हाम्रो गाउँ लेक गाउँ हुँदै माथि जाने गर्छन् पर्यटकहरू। त्यो ठुलो ढुङ्गा यहाँ छ यो बाटोको छेउमा। यो ठुलो घर यहाँ माथि डोजर चलाएर घर बनाए पनि हुने जस्तो। पहिला बाली लाउने गर्थे, कोदो मकै जौ गहुँ। अहिले चाहिँ मान्छेहरू प्राय यो सुन्तला खेती, यहाँ चाहिँ एकदम चासो दिएको छन्। यताको चाहिँ फलिसकेको बोटहरू, यतापट्टि सासानो बिरुवाहरू सुन्तला खेती। हाम्रो गाउँबाट पोखरा हिँड्नु सक्नेलाई एक दिनको बाटो थियो र यहाँबाट चाहिँ हिँडेर जान्थ्यौँ हामी। अहिले चाहिँ मोटर बाटोले गर्दा मान्छेहरू हिँड्नु छोडे अनि पोखरा र हाम्रो गाउँको दूरी लगभग 3.5 घन्टाको बाटो रहेको छ र हाम्रो गाउँबाट अन्नपूर्ण बेस क्याम्प फर्स्टको जाने पर्यटकहरू एकदम चाप बढेको छ। यहाँ चाहिँ मान्छेको छोटो दूरी मा चाहिँ हिमालको जरामा ताल सहित रहेको ताल यो हिमाल अन्नपूर्ण फर्स्टमा त्यहाँबाट चढ्ने बेस क्याम्प त्यहाँबाट गोराहरू पनि चढ्ने गर्छ, क्लाइम्बरहरू। अनि अहिले चाहिँ बर्खामा पनि पर्यटकहरू गइरहेको छ। सुन्दर नीलगिरी हिमाल माथि यतापट्टिको भाग चाहिँ हाम्रो गाउँको यो पाखामा रहेको जग्गाहरू पनि हाम्रै गाउँ पर्छ र त्यहाँ चाहिँ प्रायः जसो सुन्तला रोपेको छन्। त्यता सुन्तलामा यहाँको स्थानीय चाहिँ अलिकति फाइदा देखेर होला, कोदो मकै लाउनुभन्दा सुन्तला लाउनु फाइदा भएर अहिले चाहिँ प्रायः जसो सुन्तलाको खेतीमा लागेको छन्। यताको उता देखिएको 42 मेगावाटको मिस्त्री हाइड्रो पावर र यहाँभित्र क्याम्प रहेको छ। यहाँ मेन अफिस यता यहाँ बनाएको छन्। यो नार्चेङ भ्रमण गर्नुभएकोमा धन्यवाद लेखिएको छ र यो चाहिँ हाम्रो गाउँलाई जोड्ने पुल। ल हजुर, म बहिनीको गाउँमा जाँदैछु। बाटो चाहिँ एकदम खराब छ। आयो आयो तल काली गण्डकी लर्किएछ बाबु, यता आउनु। बाटो छ यस्तो छ, बेनी मुस्ताङ जाने बाटो हो यो। र अहिले चाहिँ म यहाँ चाहिँ यो बर्खाको टाइममा एकदम दुःख दिने गर्छ यो लेदोले। को 160 मेगावाटको हाइड्रो पावर त्यहाँ बन्दैछ। अन्नपूर्ण गाउँपालिका 4 पर्छ भने यो चाहिँ 3 है हजुर। यहाँ यो ट्याक्सीमा आएको यस्तो बाटो छ हजुर। दाना गाउँ हिँडेर हाम्रो गाउँबाट यहाँ ज्वाइँको गाउँमा आउनुको लागि 1 घन्टा लाग्छ, तर पानी पर्ने अलि अल्छी लागेर ट्याक्सीमा आएको। ट्याक्सीमा यस्तो गाह्रो त्यो बाटो, बडा मुस्किल आइयो। ऊ माथि छ घाटपार गाउँ, यो चाहिँ त्यहाँ जाने जोडिने पुल र म ऊ त्यहाँ जाने हो, बहिनी ज्वाइँको घर ऊ माथि। ओहो, यो काली गण्डकी है हजुर, यस्तो ठुलो भएर आएछ, आँखै घुम्ने एकदम डर लाग्यो तल, एकदम यहाँ यहीँ छोए जस्तो छ हजुर, उड्लिएको छ काली गण्डकी। ओहो, जस्तै छ हजुर, आँखा घुमेर तर्दाखेरि एकदम मुस्किलले तर्यो आँखा घुमेर।